गाइस, यहाँ चाहिँ अब दायाँ बायाँ मान्छे देख्यो भने दङ पर्ला होइन, तर हामी नेपाली जहाँ गए पनि हाम्रो रित संस्कृति होइन रिवाज सबै अब हामीले बिर्सनु हुँदैन जस्तो लागेर मैले चाहिँ यहाँ गाडीको विश्वकर्मा बाबाको पूजा गर्न लागिरहेको छु है।
के गरेछ यिनीहरूले भन्ला।
ल विश्वकर्मा बाबा रक्षा गर्दै है। गाडीको पहिलो दिन होइन। ल
यो माया र बाबु चाहिँ भित्र।
देवी देवता कुल पितृ घाँटी भयार सबै मनोकामना सबै रक्षा गर्ने परमेश्वरलाई है। हेलो हाई एभ्रिवान, नमस्ते सबैजनालाई। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला। हामी यहाँ एकदम फाइन छौँ पोर्चुगलमा है। लगभग म र मेरो सानो राजा चाहिँ आएको पोर्चुगल अहिले लगभग 1.5 महिना जति भयो। र आजको हाम्रो विशेष हाम्रो काम भनेको हामीले चाहिँ गाडी लिन लागिरहेको छौँ। हिजो अस्ति नै गाडीको लागि कुरा भइसकेको छ है। मेरो सानो राजालाई अब सानो बच्चा भएपछि यहाँ अब यताउता हिँड्नको लागि थोरै असुविधा भएको कारणले नेपालमा लगभग होन्डाको इयोन चाहिँ लगभग 7-8 वर्ष चढियो। अनि ब्रेजा किन्ने सोच हुँदा हुँदै अब यहाँ पोर्चुगलमा चाहिँ पेजोट गाडी लिँदैछौँ गाइस। सो हाम्रो भिडियोलाई हेर्दै गर्नु होला। अब हामी चाहिँ घरबाट निक्लिरहेको छौँ है। ओके, एकदम रेडी भइसकेको छ। बाबु जानको लागि एकदम उहाँ ढोकामा बसेछ, उनीहरूको बाउ आमा छोरा चाहिँ है। म चाहिँ यहाँ एकदम निक्लिरहेको छु है। ओके, सबै लिएछ होइन सामानहरू? यहाँ मेरो चाहिँ छोरा र बुहारीले चाहिँ हेरिसक्नुभएको छ गाडीहरू है, तर मैले हेरेको छैन होइन। कस्तो छ के छ मलाई एकदम एकदम आतुर भइरहेको छ हेर्नको लागि, त्यही भएर। ओ सो गाइस, हामी एकदम दौडिएर हिँड्दैछौँ है। अहिले चाहिँ यहाँ पोर्चुगलको 12:15 भएको छ। हामी चाहिँ 12:30सम्म पुग्ने भन्ने हाम्रो कुरा छ है। अब हामी चाहिँ हाम्रो बिल्डिङबाट पनि बाहिर निस्क्यौँ है। अब है माथिबाट कि तलबाट रे? तलबाट जाँदैछौँ है। यहाँ चाहिँ मेरो नाति राजा चाहिँ आफ्नो राजगद्दीमा बसिसक्नु भएको छ है। सानो सानो ओए टन्टन। अब हामी चाहिँ गाडी लिएर आउँदैछौँ है यो घरमा चाहिँ। अब ल भयो ल ल गाइज, यहाँ अचम्मको कुरो यहाँ चाहिँ है, हेर्नुहोस् त, रुखमा आँप फलेर आँप पाकेर। यहाँको चाहिँ मलाई कस्तो लाग्यो भने मान्छेहरूले यो फलफुलहरू लगाउने घरमा यताउता सोको लागि रहेछ कि, कसैले नि टिपेरै नखाने रहेछ कि। यहाँ यताबाट गाडी आउँदैछ है। अब हामी यो बाटो पनि गाडी चढेर आउने हो। अब गाडी चढेर हिँड्ने हो। अहिले चाहिँ अब मेरो यहाँ बाबुको चाहिँ लाइसेन्स भर्खर भर्खर आएको भएर हामीले चाहिँ एकदम खासै नयाँ र महँगो गाडी चाहिँ किनेको होइन। नर्मली हाम्रो फ्यामिलीलाई हाम्रो आवश्यकता पुरा गर्ने गाडी चाहिँ हामीले हेरेको छौँ होइन। हामीले भन्नाले माया र अमिरले हेरेको छ, मैले चाहिँ हेरेको छैन है। मलाई चाहिँ कस्तो छ को छ भन्ने मनमा एकदम खुलदुल भइरहेछ, हेर्न मलाई एकदम आतुरी भइरहेछ कि। मेरो छोरो फेरि कफी खान सधैँ त्यहीँ जान्छ कि, त्यसलाई फेरि एकदम कफी खान मन लाग्छ। यो चाहिँ मेसिनबाट निकाल्ने कफी है। माया चाहिँ सुकेर ओला बाबुले टोपी ल्याउनै बिर्सेछ नि। ओला बोतार ओला आमा टन्टडा डिस डिस डिस। हामी चाहिँ एकदम यहाँ सुइकिएर जाँदैछौँ है सबैजना। गाडी किन्ने भनेपछि यहाँ खुसीले एकदम गदगद गदगद भएछ है। र ओ ल हेर्नुहोस् है गाइस, यहाँको जङ्गलैभरि ओलिभ हेर्नुहोस् त, यहाँ पुरै पाकेर है कालै भयो। ल ए शुभ साइडमा पानी पर्यो, राम्रो भयो, पानी पर्यो है गाइस। अब यहाँ अब जाडो लागेपछि चिसोको मौसम सुरु भएपछि एकदम पानी चाहिँ म्याक्सिमम पर्ने रहेछ। त्यही कारणले पनि हामीलाई एउटा गाडीको एकदम आवश्यकता थियो होइन। अब यहाँ छोरा र बुहारीलाई ड्युटी आउजाउ गर्न पनि पानीमा अब साइकल चढ्न नि अलिक समस्या हुने, अनि हामीलाई गाडी पनि चाहिएको थियो। त्यसैले आज चाहिँ हामी गाडी किन्न जाँदैछौँ। र मैले चाहिँ पोर्तुगलको कोइम्ब्राबाट भ्लगहरू बनाएर हालिरहेको छु है। यहाँहरूले पनि कमेन्ट दिनु पऱ्यो मलाई, के छ कस्तो छ होइन। मेरो भ्लगको बारेमा लाइक एन्ड सेयर सब्सक्राइब गर्नु पऱ्यो है साथीहरू है। यहाँको नौलो नौलो ठाउँहरू, नौलो नौलो कुराहरू, नयाँ नयाँ कुराहरू अब मैले के के देख्छु होइन, भेट्छु होइन, सब। छातो छ। म भिडियो बनाएर यहाँसम्म मैले प्रस्तुत गरिरहेको छु है साथीहरू है। ल हेर्नुहोस् है गाइस, पानी पऱ्यो यहाँ। हाम्रो माया ऊ छाता ओढेर आउँदैछ है उताबाट। ओला बोतार छाता ओढेर आउँदैछ माया। हेरी यस्तो यो पानी हेर्नु न, पानी पऱ्यो है यहाँ। नेपालमा अब ब्रेजा चढ्ने भन्दा भन्दा पोर्चुगलमा आएर ब्रेजा, नेपालमा ब्रेजा चढ्ने भन्दा भन्दै पोर्तुगलमा आएर प्रेजो किन्ने। ल ठिकै छ, नाम त सेम सेमै रहेछ नि त प्रेजो। ल मेरो
फ्रेन्च कम्पनी, फ्रेन्च कम्पनीको।
फ्रेन्च कम्पनीको प्रेजो।
पेजो।
यहाँको घरहरूको सिस्टम चाहिँ कस्तो रहेछ भने बाहिरबाट चाहिँ यसलाई टिप गरेर कलर सलर केही नगर्ने, अनि भित्र चाहिँ बब्बाल हुने क्या, दरबारै जस्तो हुने रहेछ यहाँ चाहिँ है। यहाँ यस्तो
अब यो यहाँको यो घर यो छ नि, अब 60-70 वर्ष अगाडिको फोटो हेर्नुहोस् नि।
यिनीहरूले कस्तो देखाउन र खोज्दो रहेछ भने पुरानो र फेमस हो भन्ने जस्तो गर्दो रहेछ कि यिनीहरूले। यो सहरलाई चाहिँ ऊ यो अहिले नि यस्तै थियो भन्ने खालको यिनीहरूको सोच चाहिँ यस्तो हुँदो रहेछ कि मैले बुझेअनुसार। ल हेर्नुहोस् अब यो घर यसरी झार आएको छ बाहिरबाट है, भित्र हेर्ने नि दरबार जस्तो हुन्छ। अब मायाले पनि गाडी चलाउन सिक्नुपर्छ त, मायाले नेपालमै जानिसकेको थियो होइन। अमिर एकदम लामो खुट्टा लम्क्यो लम्क्यो। गाडी किन्ने भनेर कस्तो लागिरहेछ अमिर?
कस्तो लाग्ने भनेको खुसी लाग्छ नि।
एकदम।
यत्रो दुःख गरेर निकालेको लाइसेन्स काममा ल्याउनु पर्छ नि त।
अब ल लाइसेन्स काममा पनि ल्याउनु पऱ्यो, अनि हाम्रो आवश्यकता पनि त हो फेरि। हाम्रो अब सानो बच्चा छ, अब सधैँ साइकलमा हिँडेर पनि हुँदैन होइन। यहाँको साइकल भनेको अर्कै साइकल हो नि त, नेपालको साइकल जस्तो होइन। यहाँको साइकल भनेको त स्कुटर साइकल क्या। हाम्रो राजा फेरि यहाँ यस्तो छ कि ल हेर्नुहोस्, ठ्याक्कै राजगद्दीमा बसे जस्तो छ है पारा। अब के गर्ने यस्तै।
छाताले छाताले एउटा
अन्त नि मैले ऊ देखेको यहाँ हो कि त्यो हाम्रो सोफाको उमा राख्छ नि माथि हो, त्यस्तो हेर्नु न यो दोकानमा रहेछ कि। अहिले चाहिँ हामी यो लोजादो सिदादाओ भन्छ है यो ठाउँ। यो चाहिँ नेपालको प्रशासन भनौँ न, जस्तो प्रशासन सरकारी भवन रहेछ यहाँ। यहाँ चाहिँ अब सबै यो अब डकुमेन्टहरूदेखि लिएर यातायात सबै पास। हामी चाहिँ अब गाडी पास गर्नको लागि यहाँ आइसकेको छौँ होइन। र हामीले हेरिसकेको हुनाले गाडी चाहिँ हामी सिधै पहिला यहाँबाट डकुमेन्टमा पास गरेर यातायातमा पास गरे जस्तो यहाँ चाहिँ यो अब सरकारी अनुसारै यहाँ हामी गाडी पास गरेर अनि मात्रै हामी गाडीमा जान्छौँ। त्यो गाडी लिएर मान्छे यहाँ आइसकेको छ। मेरो छोरा अमिर र त्यो गाडीको मान्छे चाहिँ माथि पास गर्न गएको छ है गाडी चाहिँ। गाडी किन्न आएको मान्छे हेर न यता। ए आमाले के भएको बाबा? जर खान्न। ए गाडी किन्न आएको मान्छे हेर्नु त।
मुन्नु छ हेर्नुहोस्।
हेलो ओला मै छोडिदिने रे कि। लड्यो भने भिज्छ पुरै। ए आमा चरी। ल ल है गाइज, हाम्रो चाहिँ गाडी
दुध कफी पिउनुहुन्छ? दुध कफी।
हुन्छ। हाम्रो गाडी चाहिँ यो है। ल गाडी चाहिँ हामीले लिइसक्यौँ। अब त्यहाँ यातायातमा गएर पनि पास गरिसक्यो है। ल अब नेपालमा ब्रेजा चढ्ने भनेको गाडीको नाम चाहिँ यहाँ पेचोड है, पेचोड। ल ल हे गाइस, ल मेरो बाबु हाँसेछ कि रोज भनेको गाडीले। ओके, भित्रको नि स्पेस ठुलै रहेछ है। यस, हाम्रो इयन भन्दा अलिक ठुलो हो। ल है गाइस, फेरि लाइफमा अर्कोचोटि पनि गाडी किनियो होइन माया?
हजुर।
2015मा चाहिँ होन्डाइको इयन किनेको है, 7-8 वर्ष गाडी चढियो। मेरो घर परिवार फ्यामिली सहित सबै गाडीमा हिँड्यो। फेरि अहिले चाहिँ हामी पोर्चुगलमा आज चाहिँ गाडी किन्यो। आजको हाम्रो एकदम खुसीको दिन, भरे चाहिँ हामी पार्टी गर्ने। गाडी यही हो है। मेरो बाबुले भर्खर भर्खर लाइसेन्स निकालेको भएर हामीले खासै एकदम ठुलो एमाउन्टको र राम्रो भन्नाले नयाँ गाडी चाहिँ हेरेन, किनभने अब उसले एउटा ड्राइभिङको ट्रेनिङ पिरियड पनि हो यो, लाइसेन्स चाहिँ लिइसकेको छ भने पनि अब हामीलाई हल्का हात साथ बस्न र हाम्रो आवश्यकता पुरा हुनको लागि चाहिँ हामीले यो गाडी चुज गरेको होइन। माया र हामीले हिजो आएर हेरेको होइन, तर मैले चाहिँ आज फर्स्ट टाइम हेरेको, मलाई राम्रो लाग्यो। भित्र पनि एकदम ऊ छ र फराकिलो छ, राम्रो छ है।
फराकिलो।
ब्याग चाहिँ किन भिरेर हिँड्ने गाडी चाहिँ अब चाहिँ आफ्नो गाडीभित्र राखिन्छ। अच्छा अच्छा, पानी पऱ्यो। ओ my God,
गाउँ
ल हाम्रो माया चाहिँ है गाडीमा। ल फर्स्ट टाइम मेरो बाबु र माया चाहिँ ल welcome welcome टन्टन। ए बाबु अलि जा गा, म यहाँ बाबुको गड्डी ल्याउँछु यहाँ। हाम्रो बाबुको डाँडी पनि यहाँ फिट गऱ्यौँ है, यहाँ राखिसक्यौँ। ल ए गाइज, टन्टन टन्टन बाबु, ए सानो, उही अब त गाडीमा सरर नेपालमा भन्दा गाडीमा चढ्न कति खुसी हुन्थ्यो के अरे,
पानी उताबाट हेरिदिनुहोस्। यहाँ पनि बच्चालाई अगाडि राख्नु मिल्दैन नि गाडीमा, 12 वर्ष नगर्छ।
मिल्दैन हो।
चिनीको प्याकेट खोलिदिने कि मेरो छोराले।
ल यी हामी अब डकुमेन्ट पनि सबै बनाइसक्यौँ है, गाडी नि पास गरेर आइसक्यो, इन्सुरेन्स पनि गरिसक्यो। के भयो?
यो डेढ सरी भित्र त उसो हो उहाँको जस्तो जस्तै है, सफा त त्यतिकै छ है।
राम्रो छ, अझ टल्काउने हुन्छ। ए गाइज है,
मेरो छोरा फेरि अब अगाडि आउने रहेछ।
अगाडि आउने रे बाबु, यहाँको नियममा हजुरलाई अगाडि आउन दिँदैन, म चेक गर्ने हो खोइ।
त्यही त हेर्नु न।
स्टार हानिदिउँ है त। ओए
ओए हजुर
यहाँ छ है, अझै यहाँ यो यहाँ चियाहरू राखेर खाने, अझ नेपालकोमा त्यस्तो हुँदैन नि त। देख्यो, चिया खायो भने टक्क यहाँ राख्ने, चिया खाने होइन। यो चाहिँ अब स्ट्रेस चुरोटको लागि, चुरोट खानेवालाको लागि
त्यो स्ट्रेस होइन।
एस्ट्रे के एस्ट्रे यस्तै छ है। अनि यहाँ चाहिँ यो चुरोट सल्काउने हो, यो चाहिँ ग्लास अन अफ हो होइन। अनि यतातिर सबै
ए त्यहाँबाट रहेछ है क्लास अन अफ त।
गाडी नयाँ छ। यो हामी बाहिर पानी परेको नि त, भित्र हामी बाफ फेरि सिसामा बाफ लाग्यो कि कस्तो बाफ बसेछ है। अनि यो ग्लासको एडजस्टमेन्ट फेरि यहाँबाट रहेछ कि हाम्रो मिरर, हाम्रो झ्याल खोल्नु पर्दैन, हातले धकेल्न नपर्ने कि।
ए झ्याल खोलिराख्नु नपर्ने।
ल गाडी हामीले लिइसक्यौँ। अब यो गाडी लिएर फेरि अब बाबु उतातिर त्यहाँ थोरै सामान लिन गएको छ है, 5-10 मिनटपछि आइहाल्छ। बाबु अनु गा हो सानो, ए ए आमा चरी वे गाइज, ओला ओला बोता
बाबु यता हेर्नुहोस् न सानो।
के म चाहिँ एकदम खुसी छु आज। म नि कस्तो एकदम खुसी छ, गाडी लियो अब होइन।
एकदमै खुसी भयो।
अब अर्काको ठाउँमा आएर यसरी अब फ्यामिलीसहित अब छोराले लाइसेन्स निकालेर अब यहाँ गाडी किनेर यतिको भएपछि त है के चाहियो।
लाइसेन्स निकालेर त कहिले होला।
अब फेरि हामी केही समयपछि फेरि हामी फेरि स्कुटर पनि किन्दैछौँ होइन यहाँ। स्कुटर फेरि मलाई चाहियो नि त, स्कुटर लिएर यताउता घुमघाम गर्नु पर्यो। अब यो गाडी त छोरा बुहारीले फेरि ड्युटीमा लिएर जाने होला, जे ड्युटी जानु पर्यो आउनु पर्यो होइन।
के छ र? के छ र? मलाई आउँदैन नि छोरा खोल्ने। सानो के छोरो
त्यसैले जस नेपालमा भन्दा अलि
राम्रै छ।
गाडीको कन्डिसनहरू पनि राम्रो हुन्छ। यहाँको के छ भने गाडी बाटो एकदम राम्रो भएको कारणले त्यस्तो पुरानो गाडी भए पनि यस्तो प्रब्लमहरू केही आउँदैन। किनभने यो गाडीको खाल्टो खुल्टीहरूले गर्दाखेरि गाडीको बल्टोहरू जाने, सकहरू जाने होइन, त्यस्तो प्रब्लमहरू आउँछ। किनकि अब मैले पनि लगभग 5-7 वर्ष गाडी चलाएर हिँडेको थोरै अनुभव छ। त्यही भएर यहाँ चाहिँ यहाँको रोडहरू एकदम राम्रो छ, कहिले खाल्टो खुल्टी केही छैन यहाँ। त्यो भएको कारणले यहाँको गाडीको कन्डिसन चाहिँ दामी हुने रहेछ। ल यो गाडीको आवाज लगभग नयाँ गाडीको जस्तै छ क्या म यहाँको नयाँ नयाँ कुराहरू देखाउँछु। अब यहाँहरूलाई केही जिज्ञासा मनमा यताउता सोध्न मन लाग्यो भने कमेन्ट बक्समा दिनुहोला। म यहाँहरूको सहयोग अथवा यहाँहरूको रिप्लाई दिने प्रयास गर्नेछु है गाइज है। ओके ल खेलिस्यो खेलिस्यो बाबु, हजुरको गाडी हो, मेरो अनमोलको नाममा गरिदिनु पर्ने होइन नि है माया। This vehicle owner name is Mister Anmol Gurung भनेर होइन बाबु है। बाबु अनमोल मेरो राजाको त यस्तो हिरो भयो क्या, कपाल पनि पुरा राजेश हमालको जस्तो भइसकेको छ। बाबा गाङगाङ जाने, अब फेरि गाङगाङ जाने, लिएर गियर पनि चलाएको छ यहाँ। म त चेक गर्ने होला। लिएर यताको कपाल पनि यस्तो भएछ फेरि। यस्तो मान्छे चाहिँ के नराम्री छुच्ची मायालु। पूजाको लागि यहाँ के के ल्यायो सामान?
सिटबेल्ट लगायो?
यो चाहिँ मोबाइलको स्ट्यान्ड हो, यो मोबाइल स्ट्यान्ड।
अँ उता ढोका खोल्नु न, उताको ढोका मायालाई दिनु।
नभए यो मोबाइल स्ट्यान्ड राखेको। र आज चाहिँ हामीले है गाडी लिइसकेका छौँ। हामी चाहिँ पोर्चुगल कोइम्ब्राबाट। हामी जहाँ गए पनि जे भए पनि होइन, हाम्रो नेपाली संस्कार एउटा रीत रिवाज होइन, एउटा साधन लिइसकेपछि हामीले चाहिँ के अरे कागती राखेर कुल्चिनुपर्छ अरे। यहाँ एउटा कागती होइन, एउटा कागती यहाँ राखेँ होइन। म चाहिँ अब यसो आफ्नो घरको देवी देवता सबै सम्झेर म है
धेरै नबाल्नु, एउटा दुइटा बाल्नुहुन्छ।
विश्वकर्मा बाबाको म पूजा गर्छु होइन। अहिले चाहिँ हामीले गाडी लिएको होइन, अब एकदम फलिफाप होस्, राम्रो होस्, नराम्रो केही नहोस् होइन। दुइटा मात्रै बालौँ ल है गाइस, यहाँ चाहिँ अब दायाँ बायाँ मान्छे देख्यो भने दङ पर्ला होइन, तर हामी नेपाली जहाँ गए पनि हाम्रो रीत संस्कृति होइन रिवाज सबै अब हामीले बिर्सनु हुँदैन जस्तो लागेर मैले चाहिँ यहाँ गाडीको विश्वकर्मा बाबाको पूजा गर्न लागिरहेको छु है।
के गरेछ यिनीहरूले भन्ला।
बल्यो है ल, विश्वकर्मा बाबा रक्षा गरिदियो है। गाडीको पहिलो दिन होइन। ल देवी देवता कुल पितृ झाँक्री भया सबै मनोकामना सबै रक्षा गर्ने परमेश्वरले है।
यो माया र बाबु चाहिँ भित्र कहाँ राख्नुहुन्छ? अडिन्छ?
ल ल ल ल पूजा भयो है गाइज है। अब चाहिँ मेरो छोरोले है अब हाम्रो यो कागती किचेर अगाडि बढाउने काम रह्यो। ल
बस्नु, यो सिधिन्जेल एकछिन बस्नु।
होइन अगाडि बढ्दैन थोडा यहाँनिर
बाबुलाई उस नगर्नु नि त।
होइन कि यहीँसम्म हो कि यत्तिकै कफी खानै बाँकी छ भने होइन। ल यो है हामीले ल मेरो छोरो है। ल म यहाँ यता मकै मेरो छोरो नाति यता छ, नाति नाति एन्ड बाजे भ्लग। ल ल ल, यो चाहिँ हामी अब यहाँ नयाँ गाडी लिएपछि यो कागती खिच्नुपर्छ अरे भन्ने एउटा धार्मिक रित होइन, त्यसैले हामी चाहिँ ल ल ल भयो, ल ल साहब भयो।
भयो।
ल ल ल ओके। ल, धार्मिक परम्परा अनुसार हामीले चाहिँ गाडीको उद्घाटन पनि गरियो है। कागती नै हामीले खिचिसक्यौँ। यहाँ चाहिँ अलि अबिरहरू नपाएको कारणले होइन, हामीले चाहिँ अबिर अलिक पाएन, गाडीलाई ध्वजा अबिर चाहिँ हामीले गर्न सकेनौँ है गाई चाहिँ। ल सबै अब हामीले अब भनौँ न धार्मिक रीतअनुसार पुज्ने देवी देवता झाँक्री भयार कुल पितृ सबैले रक्षा गरिदियो है त। ल बाबा आनु सानो ओला ओला बोताट बाबु आनुस्। ल हे गाई, ल यो हो, मैले अघि नै यहाँहरूलाई भनिसकेको थिएँ है, नेपालमा ब्रेजा किन्ने भनेको यहाँ पेजोट गाडी किन्ने हो, फ्रान्सी गाडी हो यो होइन। यो कति 1100 सिसीको है यो। ओके ल बाई, अब घुमिन्छ हे गाइज गाडीमा पोर्चुगलको बजार। छोराले चाहिँ है यहाँ लाइसेन्स निकालिसक्यो यहाँ। अब मेरो पनि अब लाइसेन्सको लागि प्रोसेसहरू हुँदैछ। यहाँ तुर्किस कफी रे, हामी चाहिँ अरबिकमा तुर्किस कफी भन्दैन रे, खै कस्तो कफी दियो है अमीरले चाहिँ यस्तो कफी पिउने कि के
यहाँ पोर्चुगलमा यही हो नियमै, यस्तो कपी हाने काम गर्ने।
हो, चिसो ठाउँ गर्मी बनाउँदो रे त्यसले, अनि बल्ल काम गर्ने रे कि है। ओके गाइज बाई बाई। ल है ल, मैले चारैतिरबाट देखाइरहेको छु। यो चाहिँ त्यो लाइनको चिन्ह हो कि यो पेजोड भनेको, यो चाहिँ
हजुर
यो हो कि साइन है यो। ल जाऊँ न त, ल ल जाऊँ।
यस्तो गर, राम्रो हाल,
यो चाहिँ मोबाइलको स्ट्यान्ड है, यो चाहिँ यो चार्जरहरू
यो उस लगाइदियो, बेल्टहरू लगाइदियो हो त।
चार्जर
जाऊँ है अब बुम बुम।
जान्छ यसरी है, जान्छ यता गरेर।
हाने क्या कसले?
के भयो, के भन्छ अमिर?
कसैले हाने क्या हो भनेको क्या?
ठिकै नाच्दैन यार।
ल भयो,
इन्सुरेन्स हो है।
कति त्यसो भए
जामो क्याप्टेन साहब।
ल जाउँ,
ल हामी चाहिँ है एकदम ready to go, 1 2 3 go भन्छु म है अमिर। ल ल ल ल, मेरो बाबु पनि हिँड्नलाई आतुर भइसक्यो।
जाऊँ बेबी अब।
ओके ल ढोका एकचोटि गाडीलाई राम्रोसँग दाहिने हातले, लेफ्टी हो क्या मेरो छोरो, फेरि के गर्ने र देउरे हात छ। ल ल हे देवी देवता झाँक्री भएर कुल पितृ सबै रक्षा गर्दै आज हाम्रो मेरो छोराले गाडी किनेर आज फर्स्ट डे हिँड्दैछ होइन। सबै भगवान्हरूको देवी देवताको आशीर्वाद लागोस् है। ल ल यताको ग्लास कस्तो छ अमिर? एकदम दामी, एकदम ठक्क हुनुपर्छ सबै कुरो, अगाडि पछाडि दायाँ बायाँ।
हल्का हल्का उता गरिदिनु त, उता हो,
यो ओके, तल भयो है माथि भयो, ठिक छ।
ठिक छ ठिक छ।
ल ग्लास पनि एडजस्ट भइसक्यो, गियर पनि चेन्ज गरिसक्यो छोरोले, ह्यान्ड ब्रेक पनि डाउन गरिसक्यो। Okay, ready to go.
बाले छैन माया।
बिस्तारै बिस्तारै। ओके, हामी चाहिँ मेरो छोरो चाहिँ पोर्चुगलको कोइम्ब्रामा आफ्नो गाडी लिएर हिँड्दैछ है गाइज। ए सर, हाम्रो नेपालको र यहाँको के फरक छ भने गाइज है, नेपालमा चाहिँ राइट साइडतिर ड्राइभिङ सिट हुन्छ, यहाँ चाहिँ लेफ्ट साइडमा हुन्छ है, यो लेफ्ट साइडतिर छ। ओके सर, राउन्ड बोर्डमा घुम्दैछौँ हामी। ओके, यस माया ऊ के छ?
फर्स्ट टाइम चढ्दैछु है छोरासँग। मेरो सानो पनि फर्स्ट टाइम हो।
ल ल ल, मेरो बाबा कहाँ हो? मेरो मैले उनी ओ ए ल ल हे ल।
लिकुड खाँदैछ क्या मेरो छोराले।
हामी चाहिँ है यो हिजो अस्तिसम्म हामी चाहिँ यो बाटो यसो पैदल यात्रा घुमघाम हुन्थ्यो, आज चाहिँ आफ्नै गाडीमा sir
Meters at the roundabout, take the first exit onto Ponte de Santa Clara.
Sir.
In 200 meters, continue straight onto Avenida João das Regras.
oh guys, yes Guys, मैले चाहिँ अघि यहाँहरूलाई भन्थेँ होइन, अब साइकलमा भनेको यस्तो साइकल हो कि यो चाहिँ यहाँलाई मैले देखाइरहेको छु होइन। यो साइकल चाहिँ एक्सलेटर हुन्छ, केही गर्नु पर्दैन, सरर हिँड्ने साइकल हो कि। हिजोसम्म मेरो छोरा बुहारी चाहिँ त्यो साइकलमा हिँड्थ्यो, अब चाहिँ Sir आफ्नै गाडीमा सर यहाँ हाल्ने हो पेट्रोल यसको।
Continue straight onto Avenida João das Regras.
पेट्रोलको भरो हेर्दा कति।
ल चाहिँ हामी पेट्रोल पम्पमा पेट्रोल हाल्नको लागि आयौँ।
Your destination is on the right.
एकदम हामी चाहिँ पेट्रोल हाल्न लाग्छौँ है।
40को हालेर 30को उस गर्नु मिल्छ अरे। कतिको फेरि यो उस
भोक लाग्यो अरे है मेरो बाबुलाई, त्यही भएर हामी चाहिँ बाबुलाई खाना खुवाउन लागेको है। ल हो सर राउन्ड बोर्डमा घुम्पी पिक्किमी घुम्की पिक्किमी घुम्की
राउन्डमा अब
छल्किएको होइन, मेरो बाबुले लिटो खानुभयो। अब चाहिँ हामी चाहिँ पेट्रोल पनि हालियो, बाबुलाई पेटमा पनि हालियो। अब चिबुगुरा गरिदिनुहोस् न। चाहिँ फोरम सपिङ मार्केट आइसक्यौँ है।
आज डिकेथलोन पनि जानु पर्यो।
हामी चाहिँ फोरम हुन्छ हुन्छ,
यहाँ हालिदिनु के खालिसकेर
यहीँ सजिलो पनि छ,
त्यही त।
ठ्याक्कै सिधा।
ओके, मेरो बाबु चाहिँ निदाउनु भयो।
मेरो बाबुलाई यसरी नै त गाडीमा ठ्याक्क।
यहाँको फोरमको कति भ्लग बनाउनु पर्छ त?
फोरमको भ्लगै बनाएन नि मैले, होइन माया?
हजुर,
अब हामी त अब कोइम्ब्रामा बसेर अब कता लिस्बनको भ्लग बनाउनु नि, यही त हो नि बनाउने नै
के के थियो त्यहाँ माथि पढ्ने फेरि
होइन गाइज। अब यहाँ चाहिँ फोरमको यो माथिल्लो साइड हजुर
मैले हेरेको
एडिडास कम्पनीमा केही किन्नु छ र?
छैन मलाई।
दसैँमा बजार हुन्छ।
चाहिँ फोरम सपिङ सेन्टर कोइम्ब्रा। मेरो बाबु नुनु गर्नु भएको छ। ए हामी हल्का यसो घुमघाम गर्नु आएको आज, खासै त्यस्तो काम केही छैन है। आज गाडी साडी लियो, पास गरियो होइन, इन्सुरेन्स गरियो। अब यसो अब हजुर अमिर, ए ल, हामी अब हल्का घुमघाम मात्रै हो आज चाहिँ गाडी लिएको दिनमा। मेरो बाबुको लागि हामीले टी सर्ट लिइसकेका छौँ, ड्रेसअपहरू प्यान्टहरू छ बाबुको लागि, अनि दुध पनि एक प्याकेट दुध लिइसक्यो बाबुको लागि है। हामी चाहिँ एकदम जरुरी काम भनेर आज गाडी लिएको दिनमा हल्का घुमघाम हो गाइज। मेरो राजा पनि माम खाएर पनि उठिसकेको छ। ल अब ब्रेड खाने राजाको मामा फेरि आमा। सरारा। हामी चाहिँ यहाँ बस्ने अब हल्का। ओहो, आराम गर्नु पर्यो। आए। बाबा सानो सी यस्तो बस्नु पनि कति मजा लाग्ने ठाउँ हो भनेको कि। वे गाइज, डिक्याटलोन भन्नेमा हामी फेरि घुम्न गएछ। हामी फोरमबाट निस्किसक्यो, गाडी चाहिँ त्यहीँ पार्क गरेर राखेको छ है। हामी चाहिँ हल्का यसो घुमघाम। यो गाइज, हामी चाहिँ घुम्न हिँडेको है आज है, गाडी लिएर।
होइन
हाँ?
पोर्चुगलमा आएर के लाइसेन्स निकालेर गाडी किनेर नि हिँड्नु
त्यही त भन्छ नि त, भगवान्ले तँ आँट म पुऱ्याउँछु भन्छ अरे भन्छ नि त। आफूले मेहनत गर्नु पऱ्यो क्या, मेहनतै हो सबभन्दा ठुलो। तर यहाँको भाषा पढेर लाइसेन्स निकाल्नु भनेको त फेरि ठुलो कुरा हो।
जति भाषा तपाईँको निकाल्न पऱ्यो भने इङ्ग्लिसमा पनि गराउनु मिल्छ क्या।
हो।
अब आफू त पोर्चुगिज जान्छ, त्यही भएर अनि पोर्चुगिजमा गरेको मैले त। तर गराउनु त इङ्ग्लिसमा पनि गराउनु मिल्छ कि छ त्यहाँ माथि के अरे इङ्ग्लिसमा गराउने क्लासहरू हुन्छ अरे भन्नु।
हामी चाहिँ फेरि यहाँ घुम्न आएको छौँ है डिक्याटलोनमा। म चाहिँ कहिले पनि आएको छैन है। मेरो सानो राजा मिस्टर अनमोल गुरुङ र म चाहिँ फर्स्ट टाइम आउँदैछु, त्यही भएर मैले यहाँलाई देखाइरहेको छु है यहाँको बारेमा।
यहाँ चाहिँ लगभग सामानहरू सब पाउँछ, हरेक सामान पाउँछ, घरको सामानहरू बाहेक।
खाद्यान्न आइटम हो कि के का आइटम हो र?
होइन, यो त सब यो सबै कुराहरू स्पोर्ट आइटमहरू उसहरू
सबै कुरो पाउने। ल यहाँ चाहिँ म आज यहाँ साइकल देखाएँ, साइकल मैले अघि भनेको साइकल।
साइकल
है साइकल। अब यो साइकलको एरिया यो क्युआर कोड स्क्यान गर्ने हो, अनि पैसा पेमेन्ट गर्ने हो, अनि यो अन हुन्छ, अनि जाने। अनि यो ब्रेक हो, यहाँ एक्सलेटर छ है। यो चाहिँ अनि आफू जति हिँड्यो त्यतिको पैसा तिर्ने हो है गाइज। अब चाहिँ अब मेरो छोरा र बुहारीले चाहिँ आजबाट साइकल चाहिँ अब नचढ्ने भयो, अब आफ्नै गाडी चढ्ने भयो। अब यहाँ अब युरोपको ठाउँमा आएर लाइसेन्स निकालेर गाडी किन्नु भनेको नि होइन, मेरो लागि एकदम गर्वको कुरो हो। यति हो कि अब उसले गाडी चाहिँ राम्रोसँग चलाओस्, केही नहोस्, त्यही हो। ल हामी चाहिँ आइसकेछौँ है। ल है,
भित्र गर्नु मिल्दैन होला।
बाहिरको पार्किङ यो सब। हामी चाहिँ नो प्रब्लम, म गर्दिनँ, बन्द गर्छु।
सायद भित्र भिडियो गर्नु
ल है गाइज, म चाहिँ क्लोज गरेँ, म भित्र गएँ है।
घरभित्र भएको कि
दामी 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 दामी।
यस्तो कि पार्कतिर गएर बस्ने।
अब हामी चाहिँ फेरि फोरमबाट पिङ्गेदोस जाँदैछौँ है। टनटन। मेरो सानो राजा त आनन्दसँग बस्नु भएको छ त नि।
ओहो, हाम्रो पेजोट, हाम्रो पेजोट दामी देखेछ त अहिले। यो हाम्रो इयोन भन्दा ठुलो रहेछ कि यो ग्रान्ड i10 भन्दा नि ठुलो जस्तो है। पुरानो ग्रान्ड i20 जस्तो छ क्या है।
I20 जस्तो
ए गाइज, हामी चाहिँ
उकालोमा नगर हो गाडी। ए सानो।
ल हामी चाहिँ अब आइपुग्यो गाइज घर।
हाम्रो पछाडिको गाडी पनि उकालोमै जाने वाला रहेछ है।
हो, नो प्रब्लम। हामी चाहिँ यता लेफ्ट साइडतिर है हाम्रो बसाइ, हाम्रो घर चाहिँ यता एकोमोडेसन।
भयो, भिडियो नगर्नु क्या।
ओके ल गाइज, हामी चाहिँ फाइनली हामी चाहिँ घर आइपुगिसक्यो है। आज चाहिँ हामीले गाडी किनेर ल्याएर पनि यहाँ हामीले पार्किङमा राखिसक्यो है। ल यो चाहिँ हामी बस्ने घर है, र यो चाहिँ गाडी है, हाम्रो गाडी। ओके, म चाहिँ एकदम खुसी छु होइन। ल जाउँ, हामी चाहिँ घर आइपुग्यो है। साथीहरू, इष्टमित्र, सबै साथी सङ्गीहरूलाई मैले फेरि अब यहाँ पोर्चुगलमा आज गाडी किन्ने एउटा शुभ कार्य गरियो है। टक्क गाडी ल्याएर पार्किङमा, आफ्नो घर अगाडि पार्किङमा राखेर आयो है गाइज। ओके, यहाँहरूलाई मैले आजको मेरो भिडियो होइन, मेरो भ्लग चाहिँ यहाँलाई मैले देखाइरहेको छु। मेरो भिडियोलाई हेरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।